कोहीले झेकेको पनि छैन।
त्यही त।
अनि त्यही बाँकी भएर हामीलाई चाहिँ कालो सूचीमा हालेको छ अरे के।
यो बस्तीलाई ल आज हामी पुरा होइन आम्बो खोलामा आएको छु यो झोलुङ्गे।
हामीलाई चाहिँ।
सो गाइज यहाँ देख्न सक्नुहुन्छ है, यो नमुना बस्ती हो। So hello guys, welcome back to my YouTube channel होइन। आज चाहिँ हामी इन्द्रावती खोलामा आएको छु टक्क लाएर। आम्बो यो पुल हो है, झोलङ्गे पुल हो, नयाँ पुल। हामी चाहिँ आज फर्स्ट टाइम हो यहाँ घुम्न आएको। यो मेरो गाउँकै अलिकति तल पर्छ गाइज, इन्द्रावती खोला। So come on guys, oh my god, यस्तो दामी रमाइलो फिल भइरहेछ। यतापट्टि बगर है, बगार कि के भन्छ यसलाई, टक्क लाएर। यतापट्टि चाहिँ अब काभ्रे जिल्ला, अनि यता साइडमा बगर पनि छ, अनि बिचमा खोला ब्याक लाएर। अब यता यो पारी चाहिँ मेरो गाउँ हो गाइज, जङ्गलको बाटो हुँदै माथि जानुपर्ने हुन्छ होइन। ब्याक लाएर आउँदै गरौँ अब। अनि गाइज यता पछाडि चाहिँ काभ्रे जिल्ला हो होइन। काभ्रे जिल्लाको यहाँ चाहिँ यो पुलबाट यता जान्छ माथि गाउँमा चाहिँ। आम्बो दामी दामी छ नि गाइज, ल है। ओहो नाइस, ल भयो। सो राइट गाइज, यतिखेर चाहिँ हामी यहाँ खोला खेल्न आइसकेको छु होइन। खोला चाहिँ खेल्न लागेको छु। अनि यो यता चाहिँ ठुलो खोला हो गाइज, त्यताको चाहिँ एकदम ठुलो खोला हो होइन। त्यहाँ चाहिँ फेरि। सो राइट गाइज, यतिखेर चाहिँ हामी इन्द्रावती खोलामा होइन खोला खेल्न लागेको। र अनि यताको चाहिँ होइन एकदम ठुलो खोला छ होइन, त्यहाँनिर चाहिँ जान सकिँदैन, अलि हामी जस्तो मान्छेहरूले बगाएर लान्छ होइन। फेरि हामी दुईजना मात्रै आएको छौँ खोलामा, त्यही त हो नि, अब अलिकति जोगिएर खेल्नु पऱ्यो होइन। यहाँनिर चाहिँ अब म खेल्दैछु होइन, टक्क राम्रो पज गरौँ यस्तो ल। सो गाइज अब पज गर। सो गाइज कपडा खोलिसकेको छु होइन, अब यहाँनिर जान्छु म। Welcome. ओहो पानी त खतरा रहेछ यार, नाइस यार। ओइ धेरै गहिरो छैन क्या हो? ल धेरै गहिरो चाहिँ छैन रहेछ यार। नाइस। ल ओ या नाइस, दामी मजा आउँदो रहेछ यार, दामी दामी दामी। ल bye bye. Hello everybody, today we are in river Indravati खोलामा है गाइज। पौडी पनि खेलियो, ए लुगा नसुकेर यी अझै यहाँ लगाइरहेको छु होइन। आमामा खोला त गाइज यार, हेर्नु न गाइज, यस्तो दामी। आमामा नाइस यार। धेरै आज 5-7 वर्षपछि आज खोलामा आइयो होइन। बचपन यहीँ गुज्रेको है गाइज हामीले चाहिँ। अब यस्तो है, पहिला हामी धेरै आउँथ्यो खेल्थ्यौँ, अब अहिले त खोला खेल्न पनि बिर्सिसके जस्तो भएछ होइन। यस्तो दामी ल आमामामा यार पर्दैन। सो गाइज यहाँनिर चाहिँ एउटा घट्ट थियो है, पानी घट्ट थियो, छैन रहेछ यार गाइज। यहाँनिर एउटा बबाल पानी घट्ट थियो होइन, अहिले यस्तो बनाएछ कि पानी घट्टलाई हटाएर एउटा के भन्छ यो प्रतीक्षालय जस्तै टाइपको बनाएछ यार, सेट।
पानी घट्टो हेर्न भनेर आएको हामी चाहिँ झन् हटाइसकेछ यार, बर्बाद भयो यार। पानी घट्टो चाहिँ पानी घट्टोको गाइज, ऊ मैले तिमीले ऊ यसको रहेछ त्यो आदि अघिको हामीले देखेको यी गाइज, पानी घट्टोको होइन, घट्टो चाहिँ यहाँ छ है, यहाँ रहेछ यसरी। यो पुरानो पानी घट्टो थियो, यहाँ माथिबाट ठुलो पानी आउँथ्यो है, यहाँ माथिबाट पानी आउने कुलो पनि छ यहाँ चाहिँ यार। 2 वर्ष अगाडि आउँदाखेरि त्यस्तो चाहिँ अहिले त छैन रहेछ यार गाइज। यहाँनिर थियो क्या पानी आउने ठाउँ गाइज, यहाँ देखाउँछु म। यहाँ थियो कि यो पानी घट्टोमा आउने पानी आउने कुलो यही हो, अहिले त छैन रहेछ यार। सो गाइज बयर भन्छ है यसलाई, यहाँ यस्तो यस्तो चाहिँ पाकेको हो क्या, त्यति राम्रो चाहिँ छैन रहेछ, धेरै पाकेको चाहिँ छैन रहेछ। बयर गुलियो रहेछ, गुलियो त हुनुपर्ने चाहिँ। अमला पनि खाइरहेको थियो है अब। अमिलो रहेछ यार, ह्याट। ह्याट। तर मिठो चाहिँ मिठो है फेरि। सो गाइज होइन, मेरो गाउँभन्दा अलिकति तलको एउटा गाउँ माझी गाउँ, जसलाई चाहिँ अहिले नमुना बस्ती पनि भन्ने गरिन्छ होइन, किनभने अहिलेको श्रीकृष्ण श्रेष्ठको नाममा चाहिँ यहाँ एउटा बस्ती बनेको छ, माझी बस्ती। त्यहाँ आएको छु अहिले यतिखेर र म चाहिँ तपाईँहरूलाई यो देखाउन चाहन्छु होइन सबै दृश्य नमुना बस्तीको है गाइज। यता छ। सो गाइज यहाँ देख्न सक्नुहुन्छ है, यो नमुना बस्ती हो। यतिखेर हामी नमुना बस्तीमा आएर चाहिँ है देखाइरहेको छौँ यो बस्तीको भ्यू। यस्तो दामी छ कि फेरि पख यताबाट जानुपर्छ कि हामी। अहिले चाहिँ मैले यहाँ दामी ल यार, यस्तो दामी बस्ती छ होइन, श्रीकृष्ण श्रेष्ठको नाममा होइन बनाइएको बस्ती भनिन्थ्यो है पहिला है। हामी आउँदाखेरि यहाँनिर एउटा प्रोग्राम भएको थियो क्या, एउटा ठुलो प्रोग्राम भएको थियो, त्यतिखेर हामी पनि आएको थियो। र त्यस पश्चात चाहिँ यो बस्ती बनाउने चाहिँ त्यतिखेर निर्णय भएको थियो। अनि त्यस पश्चात यो भूकम्प पश्चात हो है, अनि त्यहाँ बनेको थियो कि। अनि अहिले यस्तो दामी फाइनल लुक देखेको छ यहाँनिर। यहाँनिर एउटा उस पनि छ है ल, केटाहरू पनि आइरहेको रहेछ ल। आमा केटाहरू के हो यार, ल केटाहरू कताबाट अनि यहाँ आउँछु भनेको थियो र अघि तिमीहरूले?
म झाडी आउँछु भनेर भनेको तिमीलाई होइन
ए ल आमा के हो
भन्थेँ हामीलाई।
केटाहरू त ल ल हामी यहाँ निम्तो बाँड्न आएको क्या, उता बेको। ल ल जाउ जाउ केटाहरू ल। आमा के हो सायद नै परेछ कि हामी चाहिँ केटाहरू मेरै गाउँको है गाइस। यो फेरि असिने भन्ने है, यहाँ माथि एउटा बस्ती छ, त्यो चाहिँ हाम्रो गाउँ हो, मेरै गाउँको साथीहरू हो फेरि है। ठ्याक्कै अब अनफर्चुनेटली आज यहाँ ठ्याक्कै भेट पनि भयो है। नाइस। अनि यो गाउँको बारेमा अझै भित्र गएर अलि देखाउने चाहिँ होइन,
पानी चाहिँ खानु न, पानी
पानी पनि प्यास लागिरहेछ। अनि त्यसपछि भनेको पानी पिउनु पनि पर्नेछ हामी चाहिँ होइन।
खानु होला पिउनु। आमा उ त्यहाँ रहेछ नि।
हुनुहुन्छ
फोनमा बोलेको सुनिरहेको थिएँ कि त्यहाँ बोलेको र फोनमा बोलेको अनि कतै कता भन्दै बसिरहेको।
ल नाइस नाइस नाइस। अब यो चाहिँ गेट है गाइज ल, नमुना बस्ती यहाँ कस्तो मेटिएछ यार, यो बनाउनु पर्ने हो नि त। अनि झ्याँडी एकीकृत नमुना माझी बस्ती यहाँ त्यति देखिँदैन है, माथि छ है अलिकति लेखिएको, यो बनाउनु पर्ने भयो नि त अनि यार। खै त झ्याडीको दाजुभाइहरूले अब यसो बुझ्नु पऱ्यो यो कुरा है। ल हामी चाहिँ यतिखेर यहाँ पसल पनि छ है फेरि, नमुना हो, नमुना बस्ती प्रवेश गरिँदैछु है।
पुग्न पऱ्यो त तिनीहरूलाई।
ओ my God, त फेरि नुहाइराख्नु भएको रहेछ, नुहाउँदै त है। अलराइट, ल यस्तो है, यस्तो व्यवस्थित भएको छ कि अहिले यहाँ नमुना बस्ती।
दामी छ यार। आमामामा केटा हो के हो, ठिक छ? ल एक्सप्लोर गरिदिउँ न है, यो नमुना बस्ती हो है। दामी छ नि यार बस्ती त, यस्तो बवाल छ यार, यहाँबाट बवाल देख्दो रहेछ अझ। ल नमुना बस्ती भन्छ क्यारे है नाम चाहिँ। के हो यार, मैले त अब यो गाउँमा बस्नु मन लाग्यो त यार यस्तो देख्दाखेरि त। यस्तो खोलाको नजिक है, यो खोला भइहाल्यो। खोलादेखि धेरै छैन यार, 100 मिटर जति माथि होला है, 100 मिटर माथि यस्तो बबाल। ओ my God, काठमाडौँको भ्यू आइदिएर हो त्यो भक्तपुरको के यो ओछ्याएको देख्दा के गाइज है, भक्तपुरको फिल दिँदो रहेछ क्या यो भुइँमा ढुङ्गा ओछ्याएको। बुवा, ओ बुवा सन्चै हुनुहुन्छ? ए हामी यसो भिडियो बनाउँदैछु कि यो नमुना बस्तीको। यस्तो दामी, अब धेरै पछि आयो हामी, असिनेबाट हो क्या। अनि दामी ल ठिक छ नि? के दामी छैन? कहिले नआउनेलाई चाहिँ दामी लाग्दो रहेछ है, तपाईँहरूलाई फेरि यहीँ बस्ने मान्छेलाई। ल ठिक छ, ठिक छ बुवा, ल आउनु अझै उता जाउँ अलिकति तलबाट हो। गाइज नमुना बस्ती है, नमुना बस्ती झाडी गाडी बवाल यस्तो छ क्या यहाँ गाइज है। यता छ फेरि हाम्रो एकदम असिने गाउँको हिरो है गाइज। यता फर्क त हिरो एकचोटि। हेलो, के हो यार, झाडी त अलि धेरै विकसित भइसकेछ त। ल ल ल नमस्कार है मामा माइजू। ओहो ल दामी ल। ओ my God, अनि आरामै हुनुहुन्छ? केरा खाँदै हो? उहाँ चाहिँ मेरो ठुलो मम्मी है फेरि। उहाँ अब आस्याङ आङी आमामा आरामै हुनुहुन्छ नि फुपू? ओहो दिदी अँ हाम्रो आम्बो नाइस यार। ल दामी दामी दामी, यस्तो बवाल भइसकेको छ। हामी त 3-4 वर्षमा आएको आज यहाँतिर, बल्ल बल्ल आएको, यसो हेर्नु मन लाग्यो गाउँ। सो गाइज यता पनि छ है, यस्तो दामी भइसकेछ अनि गाउँ। ओहो ल नमुना बस्ती गाइज है, दामी। ल साथी मामा, यो तिनीहरूको टोली आउँदैन कहिलेकाहीँ, यो जुन जसले बनाइदिनु भयो
अहिले आएको छैन, 2-3 वर्ष भयो।
है? साँच्ची के म हल्ला त के उस पो सुनिरहेको थिएँ त, अलि नराम्रो हल्ला पो सुनिरहेको थिएँ त, के हो खासमा मामा?
त्यो लोन झिकेको छ नि त 4 लाख, अनि कोहीले तिरी पनि सके, कोहीको तिर्दैछन्, कोहीले झिकेको पनि छैन।
अँ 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 त्यही त। अँ
अनि त्यही बाँकी भएर हामीलाई चाहिँ कालो सूचीमा हालेको छ अरे के।
यो बस्तीलाई
हामीलाई चाहिँ
ए
अब त्यो नझिक्नेले त के हाल्नु र, तिनीहरू हाल्नु परेन, कोही तिर्दैछ तिनीहरूलाई हाल्नु परेन, अलि नतिर्ने जतिलाई हालेको छ अरे।
त्यो बनाइदिएको भने मात्रै भयो कि हो है?
अब हाम्रै त हो नि, अब लोन
आफैले तिर्नु पऱ्यो है किस्तामा।
4 लाख रुपियाँ लोन आफूले तिर्नु परिहाल्छ, अनि सरकारले दिएको 3 लाख त जम्मा 7 लाखको त हो नि घर।
त्यो अँ 7 लाखको घर गाइज है, यति हो 7 लाखको घर। अनि तर कस्तो नमिठो हुन त जे हुनु राम्रो भयो अहिले चाहिँ, राम्रै दामी नै भयो होइन, तर अलिकति कस्तो कस्तो भयो क्या है मन।
खुचुमुचु भयो नि त, होइन र?
त्यही त, अब राम्रो त एक हिसाबले राम्रो पनि भयो, एक हिसाबले पैसा पनि तिर्नै पर्ने भयो त्यो।
पर्ने भयो।
अब उनीहरूले बनाइदिन्छु भनेर सुरुमा भाषण ठोक्यो,
खुचुमुचु
नमुना बस्ती भनेर एउटा है।
सरकारी ब्याङ्कमा भयो भने भएको भए केही न केही गरिन्थ्यो होला। अब त्यो लक्ष्मी ब्याङ्कमा।
गरिन्थ्यो। लक्ष्मी बैङ्कमा
अनि त्यही भएर हामीले तिर्नै पर्ने अवस्था हुन्छ,
तिर्नै पर्ने भयो है।
तिर्नै पर्ने।
लगाइ यो घर चाहिँ नमुना बस्ती हो। अनि खासमा उहाँ टोलीले बनाउँछु भनेको थियो है, के अरे नाम श्रीकृष्ण श्रेष्ठको बुढी है भनौँ न, पहिलाको श्वेत खड्का।
हजुर। श्वेता खड्का।
श्वेत खड्काले अब बनाइदिन्छु भनेको थियो, बनाउनु त बनायो तर आफैले लोन तिर्नुपर्ने भयो होइन मामा। त्यो सुन्दा चाहिँ अलि अप्ठ्यारो अनौठो लाग्दो रहेछ होइन दिदी?
श्वेता खड्काको अगुवाई चाहिँ हो, अगुवाई होइन त, अब तिर्न गरिदियो।
हो नि। उसले स्थापना चाहिँ गरिदियो गरिदियो अनि लास्टमा ऋण चाहिँ बोकाइदियो। अब एउटा राम्रो पक्ष भयो, एउटा नराम्रो पक्ष भयो है। अहिले म अझ एक्सप्लोर गर्नेछु।
घरमा चाहिँ सूर्य आउने बेलामा रुको देख्दै हिँड्ने कसलाई।
ओ my God, दामी देख्दो रहेछ घर। 7 लाखको घर है यो चाहिँ। एस्टिमेट होइन, प्रत्येक घरको चाहिँ 7 लाख परेको छ होइन यसको। भनेपछि यो बस्तीमा लगभग 55-60वटा चाहिँ घरहरू बनेको छ भन्ने यहाँ सुन्न आएको छ है। अब 7 लाखको घर त तर दामी त दामी नै हो है। ऋण चाहिँ बोकायो नि 4 लाख यार।